So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज चाहिँ मेरो अब के भन्नु तपाईँहरूलाई थाहा भइहाल्यो होइन। आज चाहिँ मेरो यहाँबाट सकिने दिन भइसक्यो होइन, जानुपर्ने दिन भइसक्यो। टक्क उठिसक्यो, अहिले 3 बज्यो। अब 3 बजे उठ्ने बानी लागिरहेको छ। अब 3 बजे त जसरी नै उठिन्छ। भोलिको चाहिँ फ्लाइट छ होइन, त्यो भएको कारणले चाहिँ आज मैले भिडियो स्टार्ट गरिसकेँ। आज चाहिँ अब घरमा चाहिँ कसैलाई नि मैले यताउता केही पनि भनेको छैन होइन। अब चाहिँ जानुपर्ने हुन्छ सिधै। अलिकति किन जान लागेको भन्दाखेरि चाहिँ अलिकति त्यस्तै समस्याहरू केही पऱ्यो होला होइन। भोलिको दिनमा तपाईँहरूलाई मैले भन्ने नै छु, बताउने नै छु। तर आज चाहिँ म एकदम खुसी छु गाइस, एकदम खुसी छु। यस्तो मुहारमा मेरो हाँसो तपाईँले आजै देख्नुभयो होला है। धेरै कुरा नगरिकन अब टाकटुक टाकटुक दाढी साडी यता त्यता टाकटुक मिलाएर हिँडिहाल्नु पर्ने हुन्छ है त। ल ल त गाइस, टक्क रुममा आइसकेँ म होइन। देख्न सक्नुहुन्छ तपाईँले दाढी साडी कपाल सपाल काटेर आँखा त अब त्यही हो है, सुते छैन, घर जाने मान्छे निन्द्रै लाग्दो रहेछ। के हो के हो, अहिले बजिरहेको छ ठ्याक्कै, उल्टो भयो कि यार। ल 11 हो यो, खास मेरो घडी चाहिँ होइन, तैपनि तपाईँहरूलाई मैले देखाएँ। 11 बजिसक्यो। टक्क यहाँ ब्याग स्याग मैले रेडी गर्दैछु है, यतातिर छ, यतातिर छ, ब्याग स्याग रेडी गर्दैछु। यहाँ ऊ पुरानो ल्याएको जुत्ताहरू चाहिँ लाउनै नपाएको, त्यो नै अलिअलि सरसफाइ गरेर हाल्न कोसिस चाहिँ गरिरहेको छु गाइज है। अब त्यही नै हो, अलिकति भिडियो लामो हुनसक्छ, तपाईँहरूले धैर्यका साथ हेर्नुपर्ने हुन्छ है त। भर्खर मम्मीले नि फोन गर्नुभएको थियो, भर्खर भन्दा नि अलि अघि नै, अब आउँदिनँ भन्ने हिसाबको कुरा गरिरहेको थिएँ मैले। अब त्यहाँ अलिकति मजा आउनेवाला छ, हेरौँ अब घरमा गएर अब यसो सरप्राइज भन्ने चिज के हो त, कस्तो फिल हुँदो रहेछ भन्ने कुरा चाहिँ म एक्सपिरियन्स गर्न गइरहेको छु, तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ गाइज होइन। अब चाहिँ म निस्किन्छु होला सायद, अहिले चाहिँ होइन, 8 बजेको फ्लाइट छ भनेपछि चाहिँ यहाँबाट 4, 4:30 बजीतिर निस्किने कुरा भएको छ, त्यति बेला भेटौँला है त। ल अहिलेलाई चाहिँ त्यही नै हो। यस्तो छ है मेरो हालत, दारी सारी काटेँ टक्क, अलिकति हिरो भएँ, नभएको कपाल पनि अलिअलि काटेँ, यहाँ त झरेर सकिसक्यो गाइज है, बिजोग भइसक्यो। ल त गाइज त्यही नै हो, अब चाहिँ म यसो प्याकिङ स्याकिङतिर लाग्नुपर्ने हुन्छ। ल त गाइज टक्क अब कपडा सपडा लाएर रेडी भइसकेँ म होइन। अब टाइम कुरिरहेको छु, घडी हेरिराख्नु पर्ने हुन्छ अब कति बेला हुन्छ भन्ने कुरालाई चाहिँ। टक्क प्याकिङ स्याकिङ भइसक्यो, यस्तो किसिमको प्याकिङ छ। यहाँ टक्क दाइ हुनुहुन्छ, दाइलाई चाहिँ अब बाई बाई भन्नुपर्ने दिन आयो लगभग। के के हो दाइ?
राम्रोसँग जाऊ।
ल दाइले अब राम्रोसँग जाऊ भनिसक्नुभयो, जानै पर्ने हुन्छ गाइज है। ल त गाइज त्यही नै हो, अब चाहिँ म केही समय पछाडि निस्किहाल्नेछु है त। ल ल त गाइज टक्क निस्क्यो, अब यहाँ लिनलाई आएँ, ढिला भइसक्यो यहाँ है। दाइ एकचोटि हाई भन्नु त।
हाई।
हाई। ल दाइको सुत्ने बेला भइसक्यो, अब म चाहिँ निस्कियो। ढिला भयो। आज भाइ इधर है, अभी कितने साल बाद मिलेगा?
कैसा?
आपको कितने साल बाद मिलेगा?
मैं भी 3 महीने के बाद जाएगा।
नेपाल तो नहीं आएगा ना?
नेपाल देखेगा मैं।
देखेगा। नेपाल आएगा, इंशाल्लाह मिलेगा। सही है? ओके। त टक्क फेरि नेपाल टलक्क नेपालतिर झऱ्यो। ल त गाइज टक्क नेपाल झरिसक्यो होइन, नेपाल झरेर आएर बस्यो टक्क। अहिले बिहानको लगभग 7 बजेर 32 मिनट गइसकेको छ होइन। अब यहाँ धेरै बेर नबसिकन यहाँबाट म निस्किनु पर्ने हुन्छ। खासमा चाहिँ यो मैले के भन्न चाहेँ भने यो हाम्रो नेपाली दाइहरूलाई चाहिँ होइन, नेपाली दाइहरूलाई अब सिस्टम त्यस्तो हो कि के हो मलाई त थाहा थिएन है, फर्स्ट टाइम हो है यस्तो भएको। म त फर्स्ट टाइम विदेशबाट आएको है, मलाई त थाहै छैन यस्तो। यो लगेज लिएर आएको मान्छे देखिसकेपछि चाहिँ त्यो त्यो जुन त्यो तपाईँहरूको भएको प्राइसभन्दा माथितिर चाहिँ भन्ने काम चाहिँ अलिकति नगरिदिनु होला होइन। मलाई त क्या भइदिरहेको अब है, आएँ होइन सर आएँ, मलाई त अब अलिकति दारी सारी भएको पाकिस्तानी जस्तो देख्यो होला होइन। हिन्दीमा बोल्न आयो एउटा हिन्दीमा बोल्न आयो, एउटा इङ्ग्लिसमा बोल्न आयो। बोल्यो भनेको त आमामा कति भनेको त 1500 2000 भन्दो रहेछ यहीँबाट त्यहीँ लगेको पनि। त्यस्तो चाहिँ नगरिदिनु होला होइन। त्यो भएको कारण त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ हाम्रो इज्जत पनि त जान्छ होइन। त्यस्तो चाहिँ गर्नु भएन नि त होइन। अब फरेनरहरूलाई पनि त, फरेनरहरूलाई अब त्यो अलिकति बढी लिन पायो होइन, अलिकति मेकअप हुन्छ होइन, अब त्यो अनुसारले तपाईँहरूले बढी लिन पायो। तर जसलाई पनि त झ्याप्पै झ्याप्पै त्यही हिसाबले त लिनु त मिलेन नि त होइन। अनि त्यो झर्न पाएको छैन, मान्छेलाई के टेन्सन भइरहेको हुन्छ, अब लगेज लिएर हिँडिदिने कि अब को कहाँ जान लाग्यो थाहै छैन। अब मान्छे मेरो त पछाडि लागेको छ यार 20-22 जना यार, भिडियो खिच्छु भनेको त्यो पनि दिक्क लगाएर मैले खिच्नै सकिनँ, अलिकति सन्चो पनि भइरहेको थिएन। ल गाइस त्यही नै हो। अहिले चाहिँ म यहाँ होटल आएर बसिसकेँ, बसेर निस्किनु लागेको छु। यहाँबाट चाहिँ निस्केर टक्क पहिला दाइलाई भेट्नुपर्ने हुन्छ, त्यसपछि ककललाई भेट्नुपर्ने, के के गर्ने म तपाईँहरूलाई देखाउने छु, भने नै छु, बनेर यो। ल त गाइज काले भाइलाई चाहिँ भेट भइसक्यो मेरो है। अब दाइलाई भेट्नुभन्दा पहिला काले भाइलाई भेटेर चाहिँ कुराकानी गरेर हिँड्नुपर्ने हुन्छ होइन त, के हो कुराकानी गरेर हिँड्नुपर्ने हुन्छ। यसले प्लान बनाउँछ कसरी प्र्याङ्क हान्ने दाइलाई, प्र्याङ्क रे सरप्राइज कसरी हान्ने ल भन।
कहाँ घरमै छ।
सिधै आफै सिधै घर जाने हो, घर गइसकेपछि आफै सरप्राइज हुन्छ। काले भाइले मेरो भिडियो बनाइदिन्छ, तपाईँहरू हेर्दै गर्नु होला, बनेर गाइज। छैन यार गाइज रुममा आएको दाइ चाहिँ फरार भइसकेको छ है, छैन रहेछ। अब के गर्ने होला यार, खोज्नुपर्ने हुन्छ।
म सिमसन के कहाँ हो भने काम भने कता? ए यता यहाँ घरमा आउनु त एकचोटि, यहाँ तपाईँको रुममा आउनु त एकचोटि, यहाँ आउनु न आउनु, यहाँ काम पऱ्यो कि यहाँ के पुलिसहरू आएको रहेछ, यो कोठा खोल्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो भनेर भन्दैछ। यो हाम्रो कोठा पनि, यता साइड साइडको कोठा पनि, म यता सङ्गमकोमा आएको थिएँ होइन, अनि यता चेक गरिरहेको रहेछ, यो कोठा पनि खोल्नु पऱ्यो भनेर भन्दैछन्। अँ थाहा छैन मलाई, आउनु त एकचोटि, आउनु न, आउनु आउनु न यहाँ दादा। म त भाइ त आउँदैन त यार,
भाइको पुलिस हाँसिसक्यो। अब मान्छे नआउनु त्यसो कामै जानु पर्ला है।
काम कहाँ के हो?
यहीँ शिवचोकमा त्यहाँ किचनमा लगाइछ, अब कामै जानुपर्ने हुन्छ।
यहाँ आउनु न, आउनु आउनु न, त्यहाँ कुरिराख्नु।
के कुरा चाहिँ भन्न पहिला। के यस्तो हो क्या?
ए ल यहाँ हाम्रो सन्दीप दाई आइसक्नु भएको छ माथिबाट,
ओइ
सुदीप दाई यता सन्दीप दाई छक्क चक्क लाएर दाजुभाइको मिलन भयो।
यो पुलिस आएछ।
काले।
कहाँ काम जाँदा थिएँ?
म नलपुर जानु अहिले।
किन अनि किन नआउनु जानु?
त्यहाँ ब्याङ्क जान्छ भने।